नमस्कार, कार्यक्रममा हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। धनकुटामा रहेको खबरपालिका मिडिया नेटवर्क प्रणालीको प्रस्तुति कार्यक्रममा हाम्रो चासो तपाईँ प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल हाम्रो चासो टिभी तथा कार्यक्रम प्रसारण भइरहेका रेडियोहरूको फेसबुक पेज र अनलाइनबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हाम्रो चासोमा विशेष गरेर हामी धनकुटा जिल्लालाई समृद्ध धनकुटा बनाउन के गर्नुपर्छ भन्ने विषय र समसामयिक विषयवस्तुमा आधारित रहेर सरकारवालाहरूसँग छलफल र बहस गर्ने गर्छौँ। कार्यक्रममा हाम्रो चासोमा आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ तपाईँको चासो र गुनासोलाई छलफल गर्नका लागि। आज भने हामी विशेष गरेर सामाजिक क्षेत्रमा क्रियाशील एवं समाजसेवी व्यक्तित्वसँग धनकुटाको समग्र विकास कसरी सम्भव छ भन्ने विषयमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यो छलफलमा सहभागी हुन हाम्रो स्टुडियोमा हुनुहुन्छ नेत्रज्योति सङ्घका केन्द्रीय कोषाध्यक्ष एवं धनकुटाका समाजसेवी द्रोणप्रसाद गुरागाँई। यहाँलाई कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म विशेष गरेर स्वास्थ्य क्षेत्रमै यो आँखा सेवालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ, नागरिकसँग कसरी पुग्न सकिन्छ र त्यो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रममै व्यस्त छु।
कुराकानीलाई सुरु गरौँ यहाँको सामाजिक कामको सुरुवातबाट। यहाँले कहिलेबाट समाजमा केही गर्नुपर्छ भनेर यो क्षेत्रमा लाग्नुभयो?
म 2040 सालदेखि नै विशेष गरेर यो कार्यक्रममा लागेको, आज 40 वर्षै करिब करिब पुगिसकेको छ। सुरुमा समाजसेवामा राजनीतिक हिसाबले समाजसेवा गर्नुपर्छ भन्ने हिसाबले सुरु गरियो भने त्यस पछाडि आएर 47को यो नेपालको पुनर्संरचना पछाडि, यो प्रजातन्त्रको पुनर्स्थापना पछाडि चाहिँ अब राजनीतिबाट होइन समाजबाट चाहिँ समाजको परिवर्तन गर्नुपर्छ भन्ने इच्छा जागेर त्यो पछाडि चाहिँ म क्रियाशील रूपमा 51 सालदेखि सामाजिक क्षेत्रमै छु निरन्तर।
अहिलेसम्म निरन्तरै हुनुहुन्छ। तपाईँले धनकुटामा रहेका थुप्रै सङ्घ संस्थाहरूमा सफल नेतृत्व पनि गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ। यो सामाजिक क्षेत्रको नेतृत्व गर्दा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
म आफू सन्तुष्ट छु, किनभने त्यसबाट प्रतिफल आफूले लिनका लागि गरियो भने त्यो समाजसेवा वास्तवमा समाजसेवा हुने रहन्छ। त्यो समाजसेवा बापत मैले गरेको सेवाले केही पाएँ भन्ने हिसाबमा भन्नुभन्दा नि मैले के दिन सकेँ भन्ने कुरामा म आफूलाई विश्वस्त भएको हुनाले मैले दिएको सेवाले नागरिकहरूमा त्यो जुन नागरिकले पाउनुपर्ने सेवा हो, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे चाहिँ विकासमा होस्, चाहे कृषिमा होस्, त्यो ठाउँमा चाहिँ आफूले गरेको सेवा उहाँहरूले प्रभावकारी रूपमा उपयोग गर्न पाउनुभयो भने त्यो चाहिँ सन्तुष्टि लाग्दो रहेछ र त्यसमा चाहिँ म सन्तुष्ट छु।
तपाईँले देख्दाखेरि अथवा भनौँ न यो समाजको नेतृत्व, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गरिरहँदा समाजमा चाहिँ कस्ता खाले प्रकृतिका मान्छेहरू भेटिँदा रहेछन्, अलिकति सरसर्ती भन्दाखेरि तपाईँको विश्लेषणमा?
विशेष गरेर मैले अहिले मेरो आफ्नो अनुभवमा चाहिँ मैले के देखेँ भने मैले द्वन्द्वको समयमा पनि काम गरेँ, त्यही समाजसेवालाई नै अगाडि बढाएर सहयोग गर्न, राज्यलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबमा मान्छेहरू हामीसँग हुँदो रहेछ। एउटा व्यक्तिगत स्वार्थका लागि मैले के पाउँछु भनेर जाने समाज हुँदो रहेछ। अर्को चाहिँ मैले त्यो काम गरे बापत त्यसबाट पाउने प्रतिफल चाहिँ मलाई सबभन्दा बढी नाफा कहाँ हुन्छ भनेर हेर्ने हुँदो रहेछ भने एउटा चाहिँ मैले त्यहाँ लगानी गरेको छु, तर त्यो लगानी चाहिँ मेरो लागि होइन, त्यो लगानी चाहिँ त्यो नागरिकका लागि हुनुपर्छ, त्यो समुदायका लागि हुनुपर्छ र त्यो व्यक्तिका लागि हुनुपर्छ। अनि त्यो व्यक्तिमा को विकास भयो भने समाजको विकास भयो भने मात्रै समग्र विकास हुन्छ भन्ने खालको समुदाय देखेँ। तर त्यो समुदायहरू अन्तिमको समुदाय चाहिँ अलिक कम पाएको छु मैले मेरो अनुभवमा चाहिँ अहिलेसम्म हेर्दाखेरि त्यो समुदायको व्यक्तिको जनमत चाहिँ अथवा त्यो व्यक्तिको चाहिँ समुदाय चाहिँ अलिक कम भएको चाहिँ मैले महसुस गरेको छु,
भनेको निस्वार्थ भावनाले समाजसेवा गर्ने जनमास चाहिँ कम छ।
अलिक कम छ, त्यो अरूको दाँजोमा त्यसको बहुमत छैन।
त्यसो हो भने तपाईँ धनकुटावासी भएको नाताले धनकुटाको समग्र विकासमा तपाईँ जस्ता समाजका अगुवाले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला?
हामीले अहिले के सम्झाउनुपर्छ भने हामी हिजो कहाँ थियौँ र आज कहाँ छौँ र भोलि कहाँ जाँदैछौँ। मलाई लाग्छ धनकुटामा शिक्षाको एउटा हब थियो, जुन बेलामा धनकुटा बहुमुखी क्याम्पस थियो, त्यो बेलामा सिएमए क्याम्पस थियो, सिएमए क्याम्पसले चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्थ्यो। त्यो बेलामा उत्तरपानीमा प्राविधिक क्याम्पस चल्यो। त्यो पछाडि पाखरीबासमा कृषि क्याम्पसको सुरुवात भयो, कृषिको चाहिँ हबकै रूपमा कायम भयो। ती कुराहरू सबै अहिले आएर हेर्दाखेरि पछाडि परेर गए। वास्तवमा यो आफ्नो ठाउँको विकास अरूले आएर गरिदिँदैन, मैले नै गर्नुपर्छ र मेरो कर्तव्य हो, मेरो अधिकार मात्रै होइन, मेरो कर्तव्य पनि हो। त्यो कर्तव्य पुरा गर्नका लागि आज के काम भइरहेको छ र भोलि के काम हुन्छ अनि त्यसको प्रत्यक्ष प्रभाव पर्सि के पर्छ भन्ने हिसाबले योजना बनाएर काम गर्यो भने राम्रो हुने रहेछ। मैले अहिले हिसाब गर्दै गर्दाखेरि मलाई लाग्छ यो समुदायमा जाइरहँदाखेरि स्वास्थ्यको हिसाबमा देशलाई सबैभन्दा ठुलो आवश्यकता भनेको अहिलेको विकास भनेको स्वास्थ्य र शिक्षा मैले आफूले महसुस गरेको। तपाईँ स्वास्थ्य रहनुभयो भने तपाईँलाई जे काम गर्न पनि हौसला मिल्छ। तपाईँ शिक्षित रहनुभयो भने तपाईँसँग योजना पनि तपाईँ आफै बनाउनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ यी दुईवटा कुरामा हामीले प्राथमिकताका साथ अगाडि बढाउन सकेनौँ, राज्यले पनि सकेन र हामीले पनि सकेनौँ, धनकुटाले पनि सकेन। यो कुरा दुईवटा कुरालाई अगाडि बढाउन सक्यो भने सायद त्यो संरचनाले, त्यो प्लानले चाहिँ हामीले नेतृत्व तहलाई पनि विकास गर्न सक्छौँ। अहिले नेतृत्वलाई अरूलाई दोष दिनुभन्दा पनि मैले के गरेँ र मैले गरेको प्रभावले मेरो ठाउँमा त्यो सकारात्मक छ कि छैन भनेर मूल्याङ्कन गर्ने परिपाटी पनि मसँग रहेन। मैले जुनसुकै गलत काम गरेको भए पनि मैले राम्रै काम गरेको छु भनेर मलाई अहमता जागेको कारणले पनि आज यो अवस्थामा हामी पुग्या हो कि भन्ने मलाई लाग्छ।
जस्तै समाजका अगुवाहरूले नै हो नि होइन, धनकुटाको समग्र विकासको नेतृत्व गर्ने पनि हो, सरसल्लाह दिने पनि हो।
एकदम सही।
तर यतिका धेरै जस्तै पूर्वाञ्चलमै एकदमै एजुकेसनको हब भनेर चिनिएको धनकुटा बहुमुखी क्याम्पस होइन, एकदमै राम्रो क्याम्पसको रूपमा चिनिएको अहिलेको स्थितिमा पुगेको छ। त्यस्तै गरेर कृषि अनुसन्धान केन्द्र पाखरीवास छ, पारिपातले सुन्तला जात अनुसन्धान केन्द्र छ, लगायतका थुप्रै अनुसन्धान केन्द्रहरू पनि धनकुटामा छन्। यिनीहरूलाई प्रभावकारी बनाउनको लागि तपाईँहरू जस्ता अगुवा मानिसले चाहिँ, अगुवा समाजको नेतृत्व गर्ने मान्छेले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला यिनीहरूलाई अझ प्रभावकारी बनाउनको लागि?
हाम्रो दायित्वबाट हामी अलिकति पन्सेको हो कि हाम्रो दायित्वलाई त्यहाँ हामीले प्रयोग गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। तपाईँ हेर्नुहुन्छ भने हरि ओस्ती धनकुटा बहुमुखी क्याम्पसमै पढेका, चुम्बाङमै पढेका व्यक्ति हुन्। उनले विश्वमा नाम कमाए कि उनी डाक्टर चाहिँ एउटा पोस्टमार्टमको सबभन्दा टप डाक्टरको रूपमा चाहिँ विकास भए। त्यो काम हिजो यहीँबाट हुन्थ्यो। धनकुटा बहुमुखी क्याम्पसमा हामीले हेर्दाखेरि 10,000, 12,000, 15,000 विद्यार्थीहरू पढ्न आउँथे। यहाँ कोठा भाडा प्रशस्तै रूपमा चाहिँ भाडा लाग्थ्यो। धेरै मान्छेहरू उहाँका परिवारहरूले आउँथे। ती कुराहरू सबै हामीले कहाँ राख्यौँ भन्दाखेरि हामीले त्यो गुणस्तरलाई चाहिँ कहाँ चुक्यौँ हामी भने जुन प्रकारले हामीले काम गर्नु पर्थ्यो त्यो नेतृत्व तहलाई हामीले सजग पनि गराउन सकेनौँ जस्तो लाग्छ। किनभने अरूलाई दोष दिएर त्यो कुराबाट हामी उम्किन सक्दैनौँ। अनि हामीले अर्को कुरा पनि के गर्न सकेनौँ भने अहिले त के लागिरहेछ भने युवा जनशक्तिलाई हामीले दैनिक रूपमा चाहिँ 2000 को दरले विदेशमा पठाउने अनि राम्रा विद्यार्थीहरूलाई बाहिर पढ्न पठाउने त्यो खालको काम गऱ्यौँ। त्यो हाम्रो लागि चाहिँ एकदमै घातक छ। यहाँ गर्न सकिन्छ, सम्भव छ। धनकुटा जस्तो वातावरण भएको ठाउँमा तपाईँले क्याम्पस हामीले सुरु गरेका छौँ, निजामती विद्यालय यो चाहिँ बुढा नीलकण्ठको स्टाइलमा चाहिँ यहाँ पढाइ हुन्छ भनेर गरेका छौँ, भएको पनि छ। राम्रा विद्यालयहरू यहाँ उत्कृष्ट विद्यालयहरू छन्, ती विद्यालयहरूबाट उत्पादन भएका जनशक्ति हामीसँग छन्, तर ती जनशक्तिलाई पनि हामीले यहाँ राख्न सकेनौँ। अहिले मान्छेको अवस्था कस्तो रह्यो भने गाउँबाट सहर, सहरबाट ठुला सहर अनि ठुला सहरबाट विदेश जुन जाने परिपाटीको विकास भएको छ। त्यसले गर्दाखेरि हाम्रा संरचनाहरू चाहिँ एक प्रकारले भग्नावशेषको रूपमा गइरहेका छन्। अनि कसले गर्यो कसले गरेन भन्नुभन्दा पनि मैले के गरेँ, मैले गरेको त्यो प्रभावले चाहिँ त्यो समुदायलाई प्रभावकारिताका लागि अगाडि बढाउनका लागि त्यो शिक्षा, त्यो स्वास्थ्य, त्यो सरसफाइ अनि त्यो पछाडि चाहिँ कृषिको हिसाबमा अनि हामीले हेर्ने पर्यटकको हिसाबमा हामीले आफ्नो प्रकारको काम दायित्व पुरा गर्नका लागि नेतृत्व तहले गर्नुपर्ने त्यो नेतृत्व तहमा पनि अलिकति विकास कसरी पनि पूर्ण रूपमा भएन, सबै कुरामा भएन भन्न चाहिँ सकिन्न, तर पूर्ण रूपमा जुन प्रकारले गर्नु पर्थ्यो त्यो प्रकारको चाहिँ अहिले पनि भएको मैले महसुस गरेको छैन। किनभने युवा नेतृत्व आउनु भएको छ, केही गरौँ भन्ने भावना बोक्नु भएको छ, तर कहाँ कहाँ तालमेल मिलिरहेको छैन कि भन्ने मलाई लाग्छ। अहिले नै पनि हिसाब हेर्ने हो भने धनकुटा जिल्लाको शिक्षामा तपाईँले राम्रोसँगको गुणस्तरीय शिक्षा दिन सकियो भने यहाँ पढ्ने विद्यार्थीहरू आउन सक्छन्, बाहिरबाट आउन सक्छन्। त्यस्तै गरेर कृषिमा तपाईँले हेर्नुभयो भने यहाँ जे पनि उत्पादन हुन्छ। हिजो सुन्तलाको थियो, सुन्तला मासिँदै गयो, आज एभोकाडोको रूपमा छ। त्यो एभोकाडोलाई विकास गर्न सक्यो भने त्यसबाट सम्भावना छ। आम्दानी हामीले कृषिबाटै गर्ने हो। यहाँ यो अहिले आम्दानी अरूको चाहिँ व्यावसायिक हिसाबमा भन्दा पनि तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ पहाडी एरियाको सबैभन्दा उत्कृष्ट कृषि क्षेत्र मूर्तिढुङ्गा, सिधुवा लगायत भिरिङको माथिल्लो बेल्ट, धनकुटा नगरपालिकाको 1 नम्बर वार्ड लगायतका विभिन्न ठाउँहरू, चौबिसे यस्ता ठाउँहरूमा प्रशस्त कृषि उत्पादन हुन्छ। त्यसबाट चाहिँ अहिले विदेश निकासी गर्ने हामीले चाहिँ कोपी होस्, मुला होस्, आलु होस्, यहाँको चाहिँ उत्कृष्ट सब्जी हामीले चाहिँ वितरण बेच्न सक्छौँ। अहिले टमाटरको हेर्नुहुन्छ भने त्यसै विकास गर्न सकिएको छ।
तर त्यसको बजारीकरणको लागि चाहिँ के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ?
हामी त्यहीँ चुकेका छौँ। किनभने राज्यले के गरिदिनुपर्छ भने माग र आपूर्तिको रूपमा हिजो अस्ति मात्रै मैले यहाँ केही कुरा हेरेको थिएँ। टमाटर कुनै बेलामा यहाँका के अरे कृषकहरूले दुःख लाग्छ, 8 रुपियाँ पनि नबिकेर बाटामा फ्याँक्नुभयो। आज त्यही टमाटर 100 रुपियाँमा हामीले किनेर खानुपर्ने भएको छ। बिचमा एउटा यो तगारो मलाई लाग्छ, कृषिमा जुन प्रकारको लगानी भएको छ त्यो लगानी नागरिकले आफ्नै व्यक्तिगत रूपमा लगानी गरेको छ। सरकारको लगानी सम्बन्धित कृषक जो जसले कामै गरिरहेको छ त्यस ठाउँमा हामीले पुर्याउन पनि सकेका छैनौँ। त्यो हाम्रो कमजोरी हो। अलिकति टाठाबाठा भन्नेहरूले माथि नै योजना बनाउने र माथि नै चाहिँ काम लिएर त्यसलाई सम्बन्धित कृषकमा नपुर्याउनु पनि एउटा समस्याको रूपमा रहेको छ। सँगसँगै के पनि भइरहेछ भने हामीले जुन प्रकारको उत्पादन भएको छ त्यो उत्पादनलाई उत्पादन आवश्यकता र त्यसको महत्त्व अनि सँगसँगै त्यो जसले उपयोग गर्ने हो त्यो उपयोग गर्ने ठाउँमै त्यो चाहिँ पुग्दैन। किन उत्पादन गर्नेले 2 रुपियाँमा बेच्छ अनि त्यो जो उपभोक्ता हो त्यसले प्रयोग गर्नेले उसले 6 रुपियाँमा किन्नुपर्छ। त्यो बिचको 4 रुपियाँ चाहिँ कहाँ जान्छ भन्दाखेरि बिचमै जान्छ। त्यो प्रकारको व्यवस्थापन गर्न सरकारले चाह्यो भने, राज्यले चाह्यो भने त्यो सक्छ, त्यो सक्नुपर्छ। र राज्य भनेकै पनि हामी नै हौँ, हामीले त्यो व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसको उदाहरणको लागि राम्रा कोल्ड स्टोरेज बनाउन सकिएला, धेरै भएको बेलामा कोल्ड स्टोरेज गर्ने अनि सर्टेज भएको बेलामा त्यहाँबाट बिक्री गर्न सकिने त्यो खालको चाहिँ वातावरण हामीले बनाउने हो भने असम्भव भन्ने छँदै छैन। मलाई लाग्छ धनकुटामा उत्पादन नहुने त केही नै पनि छैन। तर अहिले विडम्बना हामीले जुन प्रकारको चाहिँ कृषिबाट हेर्छौँ भने कृषिका सबै गाउँमा रहेका युवाहरू विदेश अनि खेतीका लागि चाहिँ सबै बाँझा परिस्थिति, त्यो जग्गा सबै बाँझो छ अनि यो वन जङ्गल बढेको छ अनि वन जङ्गलमा उत्पादन हुने चाहिँ जीवजन्तुले जङ्गल जनावरले चाहिँ बाँदरको बिगबिगी छ।
जङ्गली जनावर त्यसलाई उचित व्यवस्थापन गर्नको लागि स्थानीय सरकार लाग्नुपर्छ भन्ने यहाँको हो। अब अलिकति म कहाँ जान्छु भने जस्तै धनकुटाका अगुवाहरू जो शैक्षिक क्षेत्रको रूपमा पनि अगुवा छन्, शिक्षित व्यक्तिहरू छन्, व्यापारिक पनि ठुल्ठुला व्यापारीहरू छन्, धनकुटामा कमाउँछन् र अन्तै लगानी गर्छन् भन्ने चाहिँ यहाँको नागरिकहरूको आरोप छ। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म 100% सहमत छु। किनभने केही समय अगाडि उदाहरणमा लिनुपर्छ चाहिँ दिनेश समात्य जसले आफ्नो सम्पत्ति कमाएर यहाँ लगानी गर्नुभएको छ, त्यस्ता व्यक्तिहरू यहाँ रहनुपर्छ। यहाँ सम्पत्ति नभएको होइन, त्यो सम्पत्तिलाई यहीँ प्रयोग गर्न सक्ने हो भने धेरै राम्रो हुन्छ। तर यहाँ हामीले के सोच्यौँ भने हामी खालि नकारात्मक मात्रै हेर्छौँ। मैले यहाँ लगानी गरेँ भने त्यसबाट तत्काल मलाई धेरै फाइदा चाहिहाल्यो, तर त्यो हुन सक्दैन। किनभने फाइदा भनेको कस्तो हो भनेदेखि तपाईँले दीर्घकालीन रूपमा सोच्नुपर्छ। आज शिक्षामा लगानी गर्नुभयो भने 20 वर्षपछि तपाईँलाई प्रतिफल प्राप्त हुन्छ। आज मकै रोप्नुभयो भने तपाईँले 6 महिना पछाडि त्यसको प्रतिफल प्राप्त हुन्छ, 3 महिना पछाडि हुनसक्छ। टमाटर आज रोप्नुभयो भने तपाईँले 2 महिना पछाडि त्यसको प्रतिफल प्राप्त हुन्छ। व्यापार र व्यवसाय भने पनि त्यही हो। त्यो हामीले के गर्न सक्दैनौँ, हामीले चाहिँ तिनै फलफुलहरूलाई जुसको रूपमा जुस उद्योग यहाँ स्थापना गर्न सक्छौँ। त्यो लगानी यहाँबाट गर्नु पर्यो, हामीले गर्नु पर्यो, राज्यले केही सहयोग गरोस्, व्यक्तिले गर्नुपर्छ। त्यो कुरामा हामी विश्वस्त के रहेनौँ भने मैले गरेको व्यवसाय चाहिँ म त्यसबाट तत्काल मलाई फाइदा चाहिन्छ, त्यो फाइदा यदि चाहिँ मैले लिन सकिनँ भने यहाँबाट हुँदैन भनेर त्यो लगानी चाहिँ हामी कहाँ लगिरहेछौँ? विराटनगर लगिरहेछौँ, इटहरी लगिरहेछौँ र काठमाडौँ लगिरहेछौँ।
त्यो लगानीलाई धनकुटामा कायम गर्नको लागि राज्यले कस्ता खाले नीति ल्यायो भने चाहिँ ती लगानीहरू धनकुटामै हुन सक्लान्?
एकदमै यो अहिले तपाईँले एकदमै समसामयिक प्रश्न राख्नु भएको छ। त्यो एकदमै हामीले खोजेको पनि त्यही हो। हामीसँग विज्ञहरू छन्, कृषि विज्ञहरूलाई हामीले चाहिँ कुनै दिन पनि मैले यहाँ एउटा समन्वय गरेर हामीले त्यसमा सभा गरेर तिनीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर कार्यक्रम गरौँ न, कृषि विज्ञहरूलाई राखौँ। के गर्दाखेरि त्यो कृषि विज्ञलाई हामीले यहाँ प्रयोग गर्न सक्छौँ। हामीले शिक्षा विज्ञहरूलाई राखौँ न। आजसम्म मैले कुनै पनि स्थानीय तहमा स्वास्थ्य यो शिक्षालाई सुधार गर्न के गर्नुपर्छ भनेर योजना बनाएको मेरो सुन्नमा आएन। किन मैले धेरै ठाउँमा भने यो शिक्षा सुधार गर्न सकिएन भने सायद चाहिँ हाम्रो जनशक्ति यहाँबाट बाहिर जान्छ र पैसा पनि बाहिर जान्छ, सँगसँगै म्यान पावर पनि हाम्रो बाहिर जान्छ। अब कृषिमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा अहिले हेर्ने हो भने साँच्चै भन्ने हो भने हामीसँग धनकुटामा राम्रो हस्पिटल बनाएर यहाँ राम्रो डक्टरहरू यहाँ राख्न सक्ने हो भने केही पैसा एक्स्ट्रा दिन पर्ला, तर त्यसको प्रतिफल यहाँका नागरिकले तत्काल पाउँछन् र त्यो भोलि चाहिँ धनकुटा टाढा छैन। हामीले यसलाई भन्न सकेनौँ कि किन हामी काठमाडौँ काठमाडौँ भन्छौँ। तपाईँ आज काठमाडौँ जानका लागि बिहान तपाईँ 5 बजे हिँड्नुभयो भने 7 बजे विराटनगरबाट पहिलो फ्लाइट चल्छ, तपाईँ 2 घन्टामा चाहिँ काठमाडौँ पुग्नुहुन्छ। कति टाढा छ र? कुनै टाढै छैन। योजना त्यसरी चाहिँ नजिकै हामीलाई यातायातले बनाएको छ भने सञ्चारको हिसाबले तपाईँ यहीँ अहिले जुन प्रकारको हामी चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ यसले विश्वव्यापी रूपमा चाहिँ यसले कभरेज गरेको छ, नभएको होइन नि।
तर यसलाई हामीले कसरी व्यवस्थापन गर्न सकेनौँ भने जुन प्रकारको हामीले गर्न पर्ने कुरामा चाहिँ लगानी हामीले कम गऱ्यौँ, त्यहाँ हाम्रो नागरिकको पनि दायित्व कमजोर भयो। त्यो कमजोरीलाई हामीले विज्ञहरू, हामीसँग धेरै विज्ञहरू छन्, हामीसँग भइरहेका रिटायर लाइफमा गइरहेका चाहिँ कृषि विज्ञहरू छन्, स्वास्थ्य विज्ञहरू छन्, डाक्टरहरू हुनुहुन्छ, शिक्षा विज्ञहरू छन्, तिनीहरूसँग हामीले ती रिटायर भए तिनीहरूसँग केही पनि छैन अब भनेर हामीले तिनीहरूलाई प्रयोगै गर्न सकेनौँ, प्रयोग गर्न चाहेनौँ पनि। सबभन्दा यहाँ कमजोरी छ। अनि जो नागरिक अगुवा भन्ने हुन्छौँ हामी पनि काहीँ न काहीँ कसैसँग जोडिएर राम्रो गरेको यो राजनीतिलाई मैले अर्को अर्थमा त हेर्दैन, तर राजनीति भनेको चाहिँ के हो भने नीति नियम बनाउने एउटा थलो हो र त्यो चाहिँ राज्यको अङ्ग हो। राज्यको अङ्ग कस्तो हुनुपर्छ भने त्यो सबै नागरिकलाई समान व्यवहार हेर्नुपर्छ। तर यहाँ कस्तो देखिया छ भने यो कुन पार्टीको हो र त्यो पार्टीभित्रको पनि कुन चाहिँ गुटको कुन चाहिँ व्यक्ति हो भनेर त्यसमा हेर्ने परिपाटीले हामी चाहिँ अलिकति धेरै पछाडि पऱ्यौँ।
हो,
तर अब केही समय पछाडि यो त सिक्न पनि पर्ने हो, किनभने धरानले देखाइसकेका छ, काठमाडौँले देखाइसकेका छ, विज्ञ ठाउँमा चाहिँ मान्छेहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हेर्ने हो भने वास्तवमा धनुटाले पनि ती कुराहरू चाहिँ सिक्नुपर्छ। यदि नसिक्ने हो भने राजनीति भड्खालामा पर्छ र हामी पनि भड्खाला पर्छौँ। त्यो राजनीतिक व्यक्तित्व भड्खाला पर्ने होइन कि देश भड्खाला पर्छ। त्यो कुरामा चाहिँ साथीहरूले बुझेको छैनन्।
भनेपछि सही नेतृत्वले सही निर्णय लिएर उचित व्यवस्थापनतिर लाग्नु पर्यो भन्ने यहाँको भनाइ भयो।
एकदम एकदम योजनाबद्ध जानुपर्छ।
अब त्यसो भए धनकुटाको समग्र क्षेत्रको विकासको लागि तपाईँलाई लागेको कुरा, तपाईँसँग त्यस्तो योजनाहरू जसले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई दिनुपर्ने, यसो गरौँ भने चाहिँ धनकुटाको समग्र विकास चाहिँ हुन सक्छ भन्ने त्यस्ता केही योजनाहरू छन् 1, 2, 3 मा भन्नुपर्दा?
मैले एउटा पहिलो त मेरो प्राथमिकता के रहन्छ भने म शिक्षामै ध्यान दिन चाहन्छु र शिक्षामा गर्न सकिने सम्भावना छन्। गाउँ गाउँमा अहिले चाहिँ हरेक साधनहरू पुगेको छ। शिक्षालाई नै विकास गर्नुपर्छ ताकि हामीले हाम्रो अर्काको मुख ताक्ने गरी जानु हुँदैन। बजेटको हिसाबमा हेर्ने हो भने न्यून बजेटले हामीले काम गरिरहेका छौँ। ती नागरिकहरू जो गाउँमा दुखी दरिद्रीहरू मात्रै अहिले चाहिँ गाउँका विद्यालयहरूमा चाहिँ पढ्न सक्छन्, जसको पहुँच छैन। त्यस्तो कुरालाई निरुत्साहित गर्नका लागि ती विज्ञहरूलाई राखेर शिक्षाको योजना कसरी बनाउन सकिन्छ र त्यो शिक्षामा अगाडि बढाउनुपर्छ। पहिलो नम्बरमा शिक्षामा जानुपर्छ, दोस्रो स्वास्थ्यमा जानुपर्छ। गाउँ गाउँमा स्वास्थ्यको अवस्था हेर्ने हो भने तपाईँ हामीले काली लाग्दो अवस्था छ। हामीले यहीँ गर्न सक्छौँ। किन सक्छौँ भन्दाखेरि धनुटा हस्पिटल यो चाहिँ त्रिचन्द्र शमशेरका पालामा स्थापना भएको हस्पिटल, आज हामीले यसलाई चाहिँ विज्ञको रूपमा एउटा अगाडि बढाएर चाहिँ केही काम गरेका छैनौँ। अनि हामीसँग कसरी बिमारीलाई चाहिँ सेवा गर्न सकिन्छ? अहिले बाटो यही हो, समस्याबाट 2 घन्टा यहाँ आइपुगिन्छ, तेप्सुङबाट यहाँ 2 घन्टामा आइपुगिन्छ, ताप्लेजुङबाट यहाँ 2 घन्टामा आइपुगिन्छ।
हो
अहिले करिडोरको बाटो हेर्ने हो भने त्यो बनिसक्ने बित्तिकै आउँछ। त्यो मान्छे किन चाहिँ गर्मीमा गएर स्वास्थ्य उपचार गराउँछ? त्यो मान्छे किन गर्मीमा गएर चाहिँ पढाउँछ कि छोराछोरी चाहिँ यहाँ यस्तो राम्रो वातावरण भएको ठाउँमा छोडेर? ती दुईवटा कुरालाई अगाडि लाउनुपर्छ। तेस्रो कुरा भनेको कृषि हो। हामीसँग कृषिमा अहिले चाहिँ मैले अघि पनि भने हामीसँग अहिले पनि पर्याप्त आधारहरू छन्। बाबा हामीले गरौँ न, हामीसँग गाउँमा रहेका बाँझा जमिनहरू अहिले मेरै जग्गा हिसाब गर्नुहुन्छ भने जग्गा बाँझो छ। त्यो बाँझो जग्गालाई चाहिँ व्यावसायिक रूपमा खेती गर्नका लागि निश्चित थोरै मुनाफा लिएर काम गर्ने खालको चाहिँ अब व्यावसायिक खेतीमा अगाडि बढाउन सकियो भने त्यो व्यावसायिक खेतीका लागि योजना बनाएर काममा अगाडि बढाउन, त्यसबाट प्राप्त आम्दानी चाहिँ प्रशस्तै हुनसक्छ। हामीले आफ्नो कृषकले उत्पादन गरेको सामग्रीलाई चाहिँ व्यवस्थापन गरौँ, उपभोक्ताले पनि राम्रोसँग चाहिँ प्रयोग गरेर चाहिँ सस्तोमा खान पाओस्, कृषकले पनि त्यसको मूल्य राम्रोसँग पाओस्। दुधकै हिसाब हेर्नुहुन्छ भने आज धनुटामा सबैभन्दा धेरै दुध, कुनै बेला म पनि व्यवसाय गर्थेँ दुधको, मलाई लाग्छ धनुटाको दुध एकदमै राम्रो हो। त्यसलाई गुणस्तरीय क्वालिटीयुक्त दुध बनाएर त्यो बिक्री गर्ने हो भने धनुटाको दुध भनेर हामीले चाहिँ यहाँबाट बेच्न सक्यौँ भने अहिले पनि गइरहेको छ, नभएको त होइन, किनभने हामीसँग गाडीका गाडी दुध यहाँबाट चाहिँ ब्याट्न जान्छ। त्यसलाई व्यावसायिक रूपमा हामी अगाडि बढाउन सक्छौँ नि, त्यो काम गर्नुपर्छ। अनि हामीले तरकारीको कुरालाई लिने हो भने टमाटर, आलु, प्याज, लसुन, तपाईँ अहिले चाहिँ बेमौसमी बोडी, ती लगायतका सामग्रीहरू यहाँ उत्पादन गर्न सक्छौँ। त्यसबाट चाहिँ राम्रो आम्दानी हुन्छ। अहिले पनि केही साथीहरूले कृषकहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई अझ प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ। अब चौथो कुरा के हुन्छ भने यी सबै कुरा गर्नका लागि हामीले अहिले गरिरहेको व्यवस्थापनमा कृषिमा जुन जुन ठाउँमा तत्त ठाउँमा हामी जहाँ जहाँ छौँ त्यो ठाउँमा आफ्नो आफ्नो प्रयोग के अरे कार्यक्षेत्रमा आफू आफू लागौँ न, योजना चाहिँ त्यसरी अगाडि बढाएर लिएर जाने हो नि। यहाँ त कार्यकर्ताको अवस्था के रह्यो भने मैले यसो हेर्छु, सफाइ गर्नका लागि मैले तपाईँको मुख ताक्नुपर्ने, मेरो करेसो सफा गर्नलाई चाहिँ मैले गर्न मिल्दैन, मैले गर्न मिल्छ नि, मैले त्यो काम चाहिँ किन गर्दैन भन्दाखेरि योजना आइहाल्छ, मैले त्यो योजनाबाट बरु त्यो 15 दिन 22 दिन पछाडि त्यो फोहोर फ्याँक्नका लागि मैले नगरपालिकालाई पर्खिनुपर्छ।
हो
अनि त्यो फोहोर व्यवस्थापन गर्नु चाहिँ म चाहिँ नगर्ने, किनभने त्यो चाहिँ मलाई घिन लाग्ने, त्यस्तो नि काहीँ हुन्छ।
त्यो हुँदै हुँदैन। कुनै पनि विकसित मुलुकहरूमा कुनै विकासको लागि गर्न पर्ने ठाउँ भनेको त्यो ठाउँ आफूले विकास गर्ने हो, व्यक्तिले विकास गर्ने हो र त्यो व्यक्ति चाहिँ सकारात्मक हिसाबमा अगाडि बढ्यो भने त्यो विकास सम्भव छ।
यहाँनिर अलिकति नि म थोरै जोड्न चाहन्छु, जस्तै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरूको योजना निर्माण गर्दाखेरि पनि खालि भवन बनाउने, बाटोघाटो बनाउने मात्रै विकास भन्ने एउटा एक खाले सोचाइ देखिन्छ। मानसिक चेतना अथवा मानिसको चेतनाको विकासको लागि, उनीहरूलाई क्षमता अभिवृद्धिका लागि त्यति कार्यक्रमहरू देखिँदैन। यतातिर तर्फ पनि ध्यान दिँदा कस्तो अथवा कस्तो हुनसक्छ, यहाँलाई कस्तो लाग्छ?
मैले धेरै कुरा यो अब समय छोटो छ, कस्तो हुँदो रहेछ हजुरको भने सकेसम्म मैले अघि पनि भने त्यो व्यक्तिमा त्यो प्रत्यक्ष सरकारले छुट्याएको बजेट तत् ठाउँमा अझ पनि पुगेको छैन। पुगेको छ कसरी? वार्डमा पुगेको छ हामी मान्छौँ, तर वार्डमा पुगेको बजेट कति छ पर्सेन्टेजको हिसाबमा ज्यादै न्यून छ। स्थानीय त निकायलाई भनेका छौँ हामी, स्थानीय सरकार भन्छौँ, स्थानीय सरकारले चाहिँ केन्द्रीय सरकारबाट आउने बजेट के छ त्यो प्रकारको अवस्था पनि हामीले हेरेका छैनौँ। अनि त्यो वार्डमा सानो सानो बजेट लगेर कनिका छरेको जस्तो खालको हिसाब काम गऱ्यौँ भने त्यो विकास हो भन्ने मलाई लाग्दैन। त्यो हुन त त्यो विकास होला, तर नागरिकलाई त्यो खालको चाहिँ सँगसँगै नमुना योग्य कामहरू गर्नका लागि स्थानीय निकायका स्थानीय जनप्रतिनिधिहरूले राम्रो योजना बनाउनुपर्छ। त्यो योजना बनाउनलाई आफूसँग ज्ञान छ, सिप छ भने आफूले बनाउने, आफूसँग सिप छैन भने सिप किन्नु पनि पर्छ। त्यो सिप किन्ने क्रम चाहिँ हामीले त्यसमा एकदमै पछाडि अहिले मलाई लाग्छ जनचेतनाका कार्यक्रमहरूमा बजेटको सिलिङ हेर्ने हो भने सरकारसँग त्यो कुनै पनि आधारै छैन। किनभने जहाँ हामी अहिले हामी सम्पन्न भइसक्यौँ, हामी सबै जान्ने भइसक्यौँ भने मैले के जानेको छु र? मैले त सिक्दै गर्ने हो। नयाँ प्रविधि आइसकेको छ, नयाँ प्रविधिमा चाहिँ प्रविधि अनुसार लिएर जानु पऱ्यो नि। हिजो गोरुले जोतेर हामी खेती गर्थ्यौँ, आज चाहिँ मेसिनमा आइसक्यो, अब मेसिनले रोप्ने प्रविधि भइसक्यो। त्यो प्रविधि विकास गर्नका लागि तपाईँलाई चाहिँ जनचेतना लाउनुपर्छ। त्यो जनचेतना उत्पादन गर्नका लागि चाहिँ के चाहियो त? योजना चाहियो, बजेट चाहियो, अनि दक्ष जनशक्ति पनि चाहियो। त्यो दक्ष जनशक्ति उत्पादन गर्नका लागि त बजेट त्यहाँ लाउनु पऱ्यो नि। त्यतातिर चाहिँ ध्यान अलिकति कम भएको हो कि भन्ने मलाई लाग्छ।
अब अलिकति प्रसङ्गलाई थोरै चेन्ज गर्छु। तपाईँ नेपाल नेत्रज्योति सङ्घको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। भलै धनकुटाकै व्यक्ति भएको कारणले गर्दा केन्द्रीय कोषाध्यक्ष भए पनि धनकुटाका नागरिकको लागि तपाईँ अलिक बढी चासो पनि दिनुहुन्छ। तपाईँको संस्थाले यहाँका नागरिकको आँखाको सुरक्षाको लागि, आँखा जाँचको लागि कस्ता कस्ता योजनाहरू ल्याइरहेको छ?
एकदमै मलाई लाग्छ तपाईँले एकदमै प्रासङ्गिक कुरा गरिदिनु भयो। आज मैले आँखा सेवामा काम गरेको करिब करिब 21 वर्ष जति भइसक्यो, लगातारमा छु म यसमै। उपचार केन्द्रदेखि लिएर अहिले आँखा अस्पतालको विकास यहाँ धनकुटामा भएको छ। समग्र हिसाबमा हेर्नु भने कर्णाली प्रदेशमा एउटा पनि आँखा अस्पताल थिएन। हामी यो 4 वर्षको बिचमा दुईवटा आँखा अस्पताल बनाउँदैछौँ। मेलकुनामा सुरुवात हुन बाँकी छ भने हामीले जुम्लामा सुरु गरिसकेका छौँ। देशव्यापी रूपमा हामीले यो आँखा सेवालाई अगाडि बढाउने प्रयत्नमा छौँ। धनकुटाको हिसाबमा हेर्नुहुन्छ भने आज पनि हामी यसलाई एउटा सरकारसँग आग्रह के हो भने कम्तीमा पनि मान्छेको आँखा राम्रो भयो भने त्यो मान्छेले धेरै कुराहरू सिक्न सक्छ, उसको परिवारलाई सहयोग हुन सक्छ। एउटा आँखा चिम्लिएर तपाईँले एउटा आँखा बिनाको चाहिँ नागरिकसँग जति विकासका कामहरू हुन्छन् ती विकासका कामहरूमा उसले सहयोगिता गर्न सक्दैन नै। उसको परिवारलाई परेको पीडालाई पनि कसरी समाधान गर्न सक्छ भन्ने कुरामा पनि हेर्नुपर्छ। आज हामीले धनकुटामा कै कुरा गर्दाखेरि मैले त समग्र देशको कुरा गर्नुपर्छ, तर धनकुटाको हिसाबमा धनकुटालाई अहिले कुरा गरेर लिएर जाने हो भने यो वर्ष पनि हामीले सबै विद्यालयका सामुदायिक विद्यालय होस् या के अरे बोर्डिङ विद्यालयहरूमा हुन्, सबै विद्यालयलाई नै हुने गरी विद्यालय आँखा जाँच कार्यक्रम ल्याएका छौँ। उहाँहरूको अशक्त विद्यार्थीहरूका लागि हामी निःशुल्क चस्मा वितरण गर्ने कार्यक्रम पनि हामीसँग छ। अनि अशक्त नागरिकहरू जसको चाहिँ नि चस्मा लाउनु पर्ने हुन्छ उनीहरूलाई सक्नेबाट लिने र नसक्नेलाई फ्री पनि गर्ने कार्यक्रम रहेको छ। सँगसँगै हामी अपरेसनको कुरा र शिविरको कुराहरू पनि गर्छौँ। यहाँ मात्रै होइन, हामीले ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, तेह्रथुममा पनि हामीले 8 ठाउँमा त्यो कार्यक्रम सुरु गरेका छौँ। त्यसले गर्दाखेरि यो पूर्वकै एउटा राम्रो रूपमा अगाडि लान सकिन्छ र हुनेसँग पैसा लिने अनि नहुनेलाई फ्रीमा दिने एउटा प्रोग्राम हाम्रो यो चलिरहेको छ। हामीलाई सेवा फाउन्डेसन भन्ने संस्थाले पनि सहयोग गरेको छ। मलाई लाग्छ स्थानीय निकायहरूले पनि त्यसमा अहिले चासो दिनुभएको छ। मलाई लाग्छ महालक्ष्मी नगरपालिकाले उपचार केन्द्र खोल्नमा धेरै अगाडि दिने प्रयत्न गरियो। त्यहाँ अहिले त्यहाँका नागरिकहरूले 12-15 जना दैनिक त्यहीँ सेवा लिन सुरु गर्नुभएको छ। त्यो हामीले सबै सातै पालिकाहरूमा चाहिँ हाम्रो लक्ष्य हो जो कम्तीमा पनि एउटा उपचार केन्द्र त्यहाँ रहोस् भन्ने। तर पनि हामीले राजारानीमा खोल्न खोजिरहेका छौँ, त्यहाँ पनि योजनामा अगाडि बढिरहेको छ। यसले गर्दाखेरि त्यो चानवा डाँडाको मान्छे होस् या चाहिँ चित्रेको मान्छे होस्, यहाँ सेवा लिनलाई विशिष्टीकृत सेवा लिन मात्रै आइपुग्नुपर्छ र त्यो साधारण सेवाहरू त्यहीँ पाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यो
सम्बन्धित गाउँमै पाउने गरी तपाईँले व्यवस्था गर्दै हुनुहुन्छ।
सम्बन्धित गाउँमै पाउनुपर्छ भन्ने हो। र अहिले मलाई खुसी के लागेको छ भने स्थानीय निकायहरू चाहे चाहिँ शहीदभूमि गाउँपालिका होस्, चाहे चाहिँ पाखीबास नगरपालिका, चाहे चाहिँ जितपुर, यी लगायतका ठाउँहरू, छदर जोरपाटी लगायतका चाहिँ मेयर साहबहरू, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले आँखा स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्न दिनुभएको छ। इभन धनकुटा नगरपालिकाले धनकुटा नगरमा भएका सबै नागरिकहरूको जो अशक्त छन् तिनीहरूलाई चाहिँ काम गरेर लिएर जाउँ भनेर मेयर साहबसँग पनि कुरा भएको छ। भनेपछि उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यसले गर्दा गर्न चाह्यो भने हुने रहेछ। यसलाई एउटा धनकुटाको मात्रै नभएर पूर्वको मैले स्वास्थ्यको हिसाबमा हेर्ने हो भने विराटनगर नेपालको मात्रै होइन, अहिले एसियाकै टप हस्पिटलको रूपमा हामीसँग छ। त्यहाँको मेन पावरलाई यहाँ ल्याएर विस्तृत सेवा दिन हप्तामा हुन्छ, महिना दिनमा हुन्छ, 15 दिनमा हुन्छ, त्यो काम पनि गर्न हामी लागिरहेका छौँ। त्यसमा सहयोग चाहिँ स्थानीय निकायकै, स्थानीय सरकारहरूकै चाहिन्छ, किनभने त्यसमा आउने जाने बस्ने खाने अलिक महँगो छ त्यो सेवा। किनभने डक्टरहरू अहिले नेपालका डक्टरहरूलाई जति पैसा दिए पनि पुग्ने अवस्था छैन। सायदै मलाई लाग्छ यो स्वास्थ्य क्षेत्रमा होस् या अरू क्षेत्रमा पनि मान्छेले पैसा कमाएको के का लागि भन्दाखेरि त्यो मरेर लिएर जानलाई चाहिँ नि गोजीमा जान्छ कि जस्तो गरेर लिएर जान सकिन्छ कि जस्तो पनि देखिरहेछ। यो अलिकति अनौठो पनि लाग्छ। वास्तवमा तपाईँले गर्नुभएको, मैले गरेको अथवा हामीले गराउन खोजेको समुदायको व्यवहार चाहिँ कस्तो हुनु पर्यो भने म मेरा लागि होइन, समाजमा काम गर्ने मान्छेहरूले मेरो लागि होइन, मेरो लागि त छँदैछ नि, तैँले मभन्दा तलको अवस्थालाई हेरेर, तल पछाडि फर्केर हेरेर मभन्दा पछाडिको समुदाय कस्तो छ, त्यो समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो समुदायलाई सेवा कसरी दिन सकिन्छ र त्यो मसँग म समान ल्याउनलाई के गर्नुपर्छ भन्नेतिर चाहिँ यो सामाजिक कार्यकर्ताहरूले अलिकति ध्यान दिने हो भने र स्वार्थरहित हिसाबले काम गर्ने हो भने अझै पनि सम्भव छ, सम्भव छ
समृद्धि सम्भव छ। त्यसो भए धनकुटाको समग्र क्षेत्रको विकासको लागि तपाईँ सम्बद्ध संस्था र तपाईँ सबैसँग सहकार्य गरेर अगाडि बढ्ने र धनकुटालाई समृद्ध धनकुटा बनाउने अभियानमा लाग्नुहुन्छ।
एकदम। म त्यसमा मैले अगुवाई गर्नुपर्छ भने म तयार, तर म राजनीतिक हिसाबभन्दा बाहिर गएर समाजसेवाकै हिसाबबाट लाग्न तयार छु। र 24 घन्टा मेरो त किनभने योभन्दा पछाडिको जीवन हिजोदेखि नै आइसकेको छ, मैले कसैलाई केही गर्नुपर्ने अवस्था छैन। मेरो व्यावहारिक हिसाबमा हेर्ने हो भने पारिवारिक हिसाबमा कसैलाई केही गर्नुपर्ने अवस्था छैन।
भनेपछि यसमा लाग्नुहुन्छ, समृद्ध धनकुटालाई समृद्ध बनाउनको लागि लाग्नुहुन्छ।
एकजना एकदम समृद्ध मेरो एक परिवारबाट मलाई खुल्ला रूपमा छ,
भनेपछि विभिन्न सङ्घ संस्थाहरूमा देखिएका, राजनीतिमा देखिएका समस्या समाधान गर्न यो मेरो मान्छे त्यो मेरो मान्छे भनेर बिना आग्रह पूर्वाग्रह बिना सहीलाई सही र गलतलाई गलत भनेर जान सक्नुहुन्छ।
सम्भावना एकदम छ, म गर्न सक्छु। तर मलाई के साथ चाहिन्छ भने अहिले पनि मलाई आरोप लाग्ने गर्छ, किनभने म अलिक प्रजातान्त्रिक हिसाबकै कुरा गर्छु र मैले चाहिँ समुदायकै हिसाब कुरा गर्छु, म कसै पार्टीलाई दोष दिन्न। तर अहिले पनि तपाईँको हेर्ने हो भने मलाई दिक्क चाहिँ के लाग्छ भने आज हामीले हेरिसक्यौँ नि त, हामीले 47 सालमा जुन प्रकारको चाहिँ प्रजातान्त्रिक हिसाब आइसकेपछि आज 80 सालमा हामी पुगिसक्यौँ। ए बाबा, देश विकास गर्नको लागि त चाहिँ 10 वर्षमा मान्छेले कायापलट गरेका छन् नि। तर यहाँ त के गर्यो भने एक किसिमको चाहिँ यो मेरो मान्छे, यो तेरो मान्छे, त्यसले मात्रै व्यक्तिले मात्रै फाइदा लिनुपर्छ, समुदायलाई अलिक पछाडि राखेर काम गरिरहेको छौँ। त्यो चाहिँ काम कसैले पनि गर्न हुँदैन। यदि त्यो काम गर्ने हो भने म आग्रह गर्छु, अहिलेको पनि युवा जोस जागरका साथ युवा नेताहरू चाहिँ पार्टीमा लागेर आउनु भएको छ, चाहे जोसुकै पार्टीको होस्, त्यो पार्टीको काममा चाहिँ मलाई एउटै मात्रै आग्रह, म राजनीतिक नेताहरूलाई मेरो आग्रह के छ भने मैले हिजो पनि भनेको छु, आज पनि भन्छु र भोलि पनि भन्छु, जुनसुकै पार्टी किन नहोस्, त्यो पार्टीले के गर्नुपर्छ भने चुनावमा चुनाव मात्रै हो, चुनावपछि सबै नागरिक चाहिँ हामी एक भएर विकासमा अगाडि बढ्न सक्यौँ भने, त्यो चाहिँ विचारधारा हामीले अगाडि बढाउन सक्यौँ भने सायद त्यो बेलामा नागरिकले कुनै पनि पार्टी भन्दैन कि व्यक्तिले चाहिँ गरेको काम रहेछ है, यो राम्रो रहेछ भने। उदाहरण त आइसक्यो त बाबा, हामीले काठमाडौँ जस्तो ठाउँमा के काठमाडौँको मान्छे चाहिँ सबै बुद्धिमा बिर्को लागेकै थिए र छैन होला नि त, त्यो त आक्रोश हो नि, आक्रोश मान्छेले पोख्यो। धरान जस्तो ठाउँमा आक्रोश मान्छेले पोख्या होइन। त्यो कुरा अब आजका नेताहरूले, हाम्रो चाहिँ नेतृत्व तहले त्यो कुरा बुझ्ने कि नबुझ्ने, ती कुराहरूलाई उहाँहरूलाई सम्मान गर्ने। त्यस्ता व्यक्तिहरू आए भने भोलि म पखा लाग्छु कि भनेर गयो भने त मैले काम राम्रो गर्नु पऱ्यो नि त।
भनेपछि राजनीति चुनावको बेला मात्रै हो र चुनाव जितिसकेपछि सबै मिलेर जिल्लाको विकासको लागि लाग्नुपर्छ भन्ने यहाँको धारणा।
सबैभन्दा ठुलो कुरा त्यो हो। र राजनीतिलाई विकाससँग कहिले पनि जोड्न हुँदैन। राजनीति भनेको राजनीतिको आफ्नो पाटो रहन्छ, विकास भनेको आफ्नो पाटो रहन्छ। राजनीतिक नेतृत्व दलले गर्नुपर्ने चाहिँ योजना र विकासलाई कसरी अगाडि जोडेर लान सकिन्छ र नागरिकलाई चाहिँ दक्ष जनशक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नीति गयो भने त्यो नीतिले चाहिँ एउटै नीतिले अगाडि बढाउन सकिन्छ। म एउटै मात्र उदाहरण दिन्छु। हिजो के अरे ललितपुरको मेयर साहबसँग हामीले यो आँखा स्वास्थ्यलाई जोडेर लिएर जाउँ भनेर हामीले यो एउटा योजना लिएर गएको।
उहाँले कस्तो भनिदिनु भयो भने सबै क्षेत्रलाई बोलाइदिनु भयो, त्यहाँ मुटुको लागि बोलाइदिनु भयो, कानको लागि बोलाइदिनु भयो, आँखाको लागि बोलाइदिनु भयो, त्यहाँ सिभिल हस्पिटललाई पनि बोलाइदिनु भयो। 5-6 वटा हस्पिटललाई चाहिँ एकै ठाउँमा हामी सबै प्रतिनिधिलाई राखेर यसरी नै अन्तर्क्रिया कार्यक्रम गरौँ। तपाईँहरू कहाँ कहाँ के के गर्ने हो त्यो योजना बनाएर लिएर आउनुहोस्, पैसाको कुनै पनि खाँचो हुँदैन, सबै वार्ड वार्डमा तपाईँ काम गर्नु लिएर काम गर्नु जानुहोस् भनेको आज चाहिँ स्मुथली रूपमा हामी सबै एउटै संयुक्त रूपमा काम गरेर गएका छौँ। अनुभव त्यहाँबाट सञ्चालन गर्न सकिन्छ। राप्तीमा हामीले त्यही खालको काम गऱ्यौँ, त्यो सफल भएको छ दाङमा। भनेपछि त्यो हुँदो रहेछ गर्दाखेरि हामीले यहाँ पनि त्यो म आग्रह गर्न चाहन्छु शिक्षाका साथीहरूले पनि म त नभनिकन सबैको एउटा समान दायित्व पुरा गरौँ, कम्पिटिसन त्यसमा चाहिँ नगरौँ, सबैको दायित्व पुरा गरौँ। स्वास्थ्यमा त्यही प्रकारको दायित्व पुरा गरौँ, कृषिमा त्यही प्रकारको दायित्व पुरा गरौँ। मैले सिकेको कुरा तपाईँलाई सिकाउन सकौँ, तपाईँले सिकेको कुरा मैले सिक्न सकौँ भन्ने खालको वातावरण बनाउने हो भने त्यो बनाउने भनेको राजनीतिले नै हो र नेताले नै हो। त्यतातिर चाहिँ नेताको बुद्धि विवेक फर्किए हुन्थ्यो, तर यहाँ त कार्यकर्ता संरक्षण गर्ने र अनि भोलि कार्यकर्ता चाहिँ मेरो कार्यकर्तालाई संरक्षण गरेर लिएर जाने भन्ने हो भने सायद मलाई लाग्छ त्यो दुर्घटना त नआओस्, तर त्यसले ठुलो दुर्घटना निम्त्याउँछ। नेताहरूलाई अलिकति यसले सबक त सिक्नुपर्ने हो। म त एक किसिमको राजनीति चाहिँ समयमा त्यो निर्वाचनको बेलामा राजनीति आफ्नो ठाउँमा हुन्छ, निर्वाचन घोषणा भएपछि र निर्वाचनको मत परिणाम आइसकेपछि त्यो राजनीति चाहिँ त्यहाँ लागू गर्नु हुँदैन। तपाईँले त्यसमा लागू गर्नु छोडिदिनु भयो भने समान सबैलाई समान अवसर दिएर जानुभयो भने तपाईँ त्यो नेता हो, त्यो नेता हो, त्यो नेता हो, सम्भव छ।
धनकुटाको समृद्धि सम्भव छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा धनकुटेली नागरिकलाई के भन्नुहुन्छ?
सबै अहिलेसम्म सकारात्मक हिसाबमा धनकुटाका नागरिकहरू यस्तो मैले त पाएको छु। म शान्ति समाजदेखि हुँदै रेड क्रसबाट आएका सेवामा काम गरिरहँदाखेरि मैले नकारात्मक मान्छेहरू देखेकै छैन। म त्यो नकारात्मक मान्छेसँग बाहिर बसेर होइन, उसँग चाहिँ बाहिर कुरा काटेर होइन, सिधै अगाडि फेस गरेर आएर काम गर्नुपर्छ भन्ने हिसाबको मान्छे। मलाई त्यो ईर्ष्या कसैसँग पनि लाग्दैन। जोसँग ईर्ष्या लाग्छ काम नगर्नेसँग चाहिँ उसँग प्रतिवाद गर्ने ईर्ष्या लाग्छ अनि उहाँलाई मेरो विचारले चाहिँ अगाडि बढाउने इच्छा लाग्छ। अनि दुर्व्यसनीहरूको अहिले बढ्दै गएको अवस्था छ, त्यो बालकदेखि नै त्यो दुर्व्यसनीहरूलाई हटाउनुपर्छ अनि नकारात्मक भावलाई चाहिँ तुरुन्तै रोकेर लिएर जानुपर्छ र सकारात्मक भावमा मात्रै अगाडि बढाउनुपर्छ। अन्तिममा मैले लागेको चाहिँ के भने हिजो केही लिएर आएका थिएनौँ, भोलि केही लिएर जाने होइन, तर त्यो मान्छे जो हो हामीलाई प्रकृतिले के दिएको छ भने हावाले हामीलाई कुनै पनि अवस्थामा विभेद गर्दैन, प्रकाशले विभेद गर्दैन, जहाँसुकै राखे पनि उज्यालो हुन्छ, सूर्यको किरणले विभेद गर्दैन, चन्द्रमाको किरणले विभेद गर्दैन। हामी मानव हौँ, मानवले चाहिँ त्योबाट सृष्टि भएको मानवले चाहिँ किन विभेद गर्नुपर्ने र विभेद गर्नुपर्ने जरुरी पनि छैन। अनि सम्पत्ति धेरै कमाउनु पनि जरुरी छैन। बाउले कमाइदिएकोले मलाई भएन, मैले कमाएको छोराछोरीलाई हुँदैन र छोराछोरीले कमाएको पनि उसको छोराछोरीलाई हुँदैन भने हामीले आफ्नो हिसाबमा चाहिँ बाँच्नका लागि त्यो बाँचेको त कमिला पनि बाँचेकै छ र पक्षी पनि बाँचेकै छ, त्यो बाँच्ने आधार चाहिँ हामीले बनाउँ। तर बाँचेर सँगसँगै रहेको आफूले कमाएको चाहिँ केही पर्सेन्ट समाजसेवामा ती चाहिँ हामीभन्दा मुनिका चाहिँ त्यो नागरिक छन् जसलाई मेरो सानो सहयोगले पनि ऊ माथि बढ्न सक्छ, त्यो खालको चाहिँ वातावरण बनाउन सक्यो भने अनि ती गरिबका छोराछोरीहरू जसले चाहिँ पढ्न पाइरहेका छैनन्, ती अनि गरिबका छोराछोरीहरू जसले खान पाइरहेका छैनन्, अनि त्यो नागरिक जो चाहिँ आफ्नो खुट्टामा चप्पल पनि छैन अनि जुत्ता पनि छैन, ती मान्छेहरूले चाहिँ यहाँ उपचार लिन आउँदाखेरि तिनलाई सम्मानका साथ चाहिँ यहाँ ल्याउने वातावरण हामीले बनाउन सक्नुपर्छ, ती नागरिकहरूलाई सेवा दिन सक्नुपर्छ। त्यो काम अगाडि बढाउन सक्यो भने त्यो काम सकारात्मक हिसाबले गर्नु अगाडि बढ्न सक्छ। मेरो कर्तव्य हो, मैले अधिकार त्यसमा खोज्नु हुँदैन र त अधिकार त्यहाँ प्रयोग गर्नु हुँदैन भन्ने मेरो चाहिँ आग्रह छ, सबैलाई आग्रह छ।
सबैलाई आग्रह छ। हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। यो रेडियोले यसरी चाहिँ कार्यक्रम गर्नुभएको छ, सञ्चार अभियान यो एउटा माहौलको रूपमा विकास भएको छ। यसले मान्छेलाई धेरै छिटो प्रभाव पार्दो रहेछ। एउटा सानो युट्युबमा आएको सन्देशले राम्रो प्रभाव भइरहेको छ। सकारात्मक सन्देशका लागि यहाँहरूको परिवारप्रति हार्दिक सम्मान छ।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो चासोमा आज हामीले सामाजिक क्षेत्रमा क्रियाशील एवं समाजसेवी व्यक्तित्व नेत्रज्योति सङ्घका केन्द्रीय कोषाध्यक्ष एवं धनकुटाका समाजसेवी द्रोणप्रसाद गुरागाँईसँग धनकुटाको समग्र विकास कसरी सम्भव छ भन्ने विषयमा नै केन्द्रित रहेर छलफल गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम हाम्रो चासोको आजको बसाई यति नै। पुनः अर्को कार्यक्रममा विशेष अतिथिका साथमा भेट हुने नै छ। कार्यक्रमबाट कार्यक्रम निर्माणका सबै सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।